राजा म भ्रष्ट तन्त्र भन्दछु, तपाईहरू मुर्दाबाद भन्नुहोस्। भ्रष्ट तन्त्र, भ्रष्ट तन्त्र। जबसम्म राजालाई नाराजीमा पुर्याउँदैनौ, जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन, जबसम्म यो भ्रष्ट व्यवस्था खारेज हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नागरिक बचाउ अभियानका दुर्गा प्रसाई र साई युवा शक्तिका पशुपति खड्का लगायत सन्तोष सिलवाल लगायतका 60 भन्दा बढी राजा भ्रष्ट तन्त्र, राजा भ्रष्ट तन्त्र। जेठ 15 गते रत्न पार्कमा लाखौं जनता उपस्थित हुनेछन्। आवाज पुग्नु पर्दछ। राजा म भ्रष्ट तन्त्र भन्दछु, तपाईहरू मुर्दाबाद भन्नुहोस्। भ्रष्ट तन्त्र, भ्रष्ट तन्त्र। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो संयुक्त जनआन्दोलन समितिले यही जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। अनिश्चितकालीन भनेको जबसम्म राजालाई नाराजीमा पुर्याउँदैनौ, जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन, जबसम्म यो भ्रष्ट व्यवस्था खारेज हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। यसको निमित्त अहिलेदेखि नै तयारीमा जुट्नको निमित्त म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। जेठ 15 गते रत्न पार्कमा लाखौं जनता उपस्थित हुनेछन्। जेठ 15 गते लाखौं जनता रत्न पार्कमा उपस्थित हुनेछन् र म देशभरिका राष्ट्रवादी साथीहरूलाई काठमाडौँमा आउनको निमित्त आग्रह गर्न चाहन्छु। काठमाडौँका आम जनताहरूलाई परिवर्तनको निमित्त सडकमा उत्रिनका लागि आग्रह गर्न चाहन्छु। काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका खेलेको छ। अब एउटा नयाँ परिवर्तनका लागि काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। यो निरङ्कुश, भ्रष्ट र तानाशाही सरकारले चैत 15 गते काठमाडौँका युवाहरू सबिन महर्जन र सुरेश रजकको हत्या गरेको छ। त्यसर्थ काठमाडौँ एकपटक फेरि जाग्नु परेको छ, उठ्नु परेको छ। त्यसका निमित्त म काठमाडौँका जनतालाई आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, जेठ 15 गते हामी राज संस्था पुनर्स्थापनाको निर्णायक सङ्घर्षमा छौँ। त्यसको निमित्त अहिलेदेखि नै तयारी गर्न म आग्रह गर्न चाहन्छु र अन्तमा म फेरि एकपटक नारा लगाउँछु, नारामा साथ दिन आग्रह गर्दछु।
झन्डा तल राखिदिनु।
राजा आओ, राजा आओ।
यतिको आवाजले त पुग्दैन भाइहरू, यतिको आवाजले राजालाई ल्याउन पुग्दैन। फेरि म भन्छु, राजा भ्रष्ट तन्त्र, राजा भ्रष्ट तन्त्र। गत चैत 15 गते हाम्रा केही साथीहरूलाई यो निरङ्कुश सरकारले थुनामा राखेको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नागरिक बचाउ अभियानका दुर्गा प्रसाई र साई युवा शक्तिका पशुपति खड्का लगायत सन्तोष सिलवाल लगायतका 60 भन्दा बढी साथीहरूलाई बन्दी बनाएको छ। यो आस्थाका बन्दीहरूलाई रिहाई गर्न म सरकारसँग जोरदार माग गर्दछु।
यो कुनै पेट्रोल दिएर मासु भात दिएर बोलाएको भिड होइन दर्शकवृन्द, देख्न सकिन्छ।
आदरणीय साथीहरू, अब यति भनाइ म आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। राप्रपा काठमाडौँ जिल्लाका अध्यक्ष नवराज सिंहखडालाई यो विशाल मोटरसाइकल र्यालीको विसर्जन गरिदिन आग्रह गर्दछु र यहाँ उपस्थित हुनुभएका तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै 15 गते काठमाडौँमा भेट्ने बाचा गर्दछु। धन्यवाद। जय राष्ट्र, जय जनता।